नमस्ते गाइज, म चाहिँ अहिले रेसिङको प्रसिद्ध स्थान रेसिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङमा छु। म तपाईँलाई यो दुबुङको रेसिङको एकदम पर्यटकीय स्थल दुबुङमा चाहिँ के के देख्न पाइन्छ त्यो सबै देखाउने छु है त। यो रहेको छ अहिले 81 82 83को योजनामा परेको यो ताल पोखरी। यो चाहिँ यहीँ नजिकै बनेको चिया बगानको लागि चाहिँ लक्षित गरेर बनाएको पोखरी हो। यहाँ यसपालिको बर्खामा पानी पनि भरिएको हामी देख्न सक्छौँ भने यहाँबाट देखिने दृश्यहरू यो यहाँ देखिन सक्छौँ हामी। माछापुच्छ्रे यहाँनिर हामी देख्न सक्छौँ भने थोरै यहाँनिर आएर अन्नपूर्ण हिमाल पनि क्लियर रूपमा देख्न सक्छौँ भने यहाँबाट पुरै रिसिङको पुरै टोटली भागहरू चाहिँ हामी अवलोकन गर्न सकिन्छ यहाँबाट। यहाँ दुबुङको होमस्टे अनि सुन्तलाबारी, सुन्तला बगैँचाहरू त छँदैछ। म यहाँबाट अझै तपाईँलाई माथि भ्यू टावरसम्म गएर चाहिँ त्यहाँबाट देखिने दृश्यहरू पुरै क्लियर देखाउनेवाला छु है त। अनि त्यसपछि यहाँ चिया बगानहरू पनि छ। रिसिङ 3 दुबुङमा रहेको यो पानी पोखरी, चिया बगान अनि भ्यू टावर, त्यस्तै गरी वाटोम ग्वाटोम, पुर्ख पहिला राणा शासन 2422 2200 2400 राज्यमा राजाहरूले शासन गरेको, राणा राजाहरूले शासन गरेको राजकीय चाहिँ राजगड्डीहरू चाहिँ म पुरै देखाउनेवाला छु। म यहाँबाट स्वर्ग चढ्दैछु है त। स्वर्ग चढेर चाहिँ स्वर्ग पुगेपछि तपाईँहरूलाई म पुरै भिडियो देखाउनेवाला छु। यति राम्रो छ कि यो ठाउँ भनेको बिस्तारै अपडेट हुँदैछ होइन। पहिला यस्तो पर्यटकहरू भित्र्याउने भन्ने सोच पनि हुन्थेन, नयाँ मान्छेलाई भित्रिन नदिने भन्ने सोच हुन्थ्यो नि त हाम्रो पहिला। अनि पछि पछि बल्ल पर्यटकहरू भित्र्यायो भने हाम्रो आर्थिक हिसाबबाट हामी मजबुत हुन सक्छौँ। हाम्रो गाउँठाउँको लोकल परिकारहरू चाहिँ बिक्री गरेर बेचेर चाहिँ हामीले चाहिँ मुद्रा भित्र्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ बल्ल बिस्तारै विकसित हुँदै गइरहेको छ हाम्रो दुबुङ पनि। जसमध्ये मैले अघि देखाइसकेको छु यो तनाउ जिल्लाको पहिलो चिया बगान पनि यहाँ निर्माण स्थापना गरिसक्नु भएको छ। दुईचोटि दुई लट भइसक्यो रोपेको, पोहोर र यसपालि गरेर दुई लट चिया चाहिँ रोपिसकेको अवस्था छ। यस्तो छ गाइस, झन्टडा। ल म चाहिँ अहिले रिसिङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको भ्यू टावरमा एन्ट्री गर्दैछु। यहाँनिर चाहिँ के के छ भन्ने चाहिँ म तपाईँलाई पुरै देखाउनेवाला छु है त। मैले पहिला पनि धेरैचोटि देखाइसकेको छु यो ठाउँको बारेमा, भिडियो बनाएर हालिसकेको छु टिकटकमा, युट्युबमा होइन। मेरो टिकटकहरू थाहा छैन भने यसो सर्च गर्न विराज थापा बिग ड्याडी भनेर चाहिँ छ यो टिकटकमा भने, युट्युबमा चाहिँ हाम्रो सोलुङ भ्लग भनेर चाहिँ युट्युबमा खोज्नुभयो भने चाहिँ युट्युबमा भेट्न सक्नुहुनेछ भने मैले यहाँ यो ठाउँको बारेमा धेरै भिडियोहरू हालिसकेको छु। यहाँनिर म देखाउन खोजिरहेको छु वाटोम ग्वाटोम भनेको चाहिँ के हो भनेर चाहिँ देखाउन खोजिरहेको छु। यो रहेको छ ग्वाटोम भन्ने चाहिँ यो हो। पहिला 2200 2400 राज्यमा राणा राजाहरूले शासन गरेको ठाउँ भनेर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई सुनाउनु भएको कथा हामीले चाहिँ सुन्दै आएका छौँ। यो ग्वाटोम भनेको चाहिँ मगर भाषाबाट चाहिँ कुखुरालाई काटेको भन्ने बुझिन्छ। यो पहिला चाहिँ 2200 2400 राज्यमा कोटबैदीबाट चाहिँ कोटबैदी र दुबुङ चाहिँ एकदम वार परेको थियो अरे, भिडान्त परेको थियो अरे। जुन बेला चाहिँ कोटबैदीबाट चाहिँ हरान गरेर चाहिँ यो राज्य यो यहाँको राजाहरूले छोड्नु पर्दाखेरि यहाँ आफ्नो जीव जन्तुहरू जिनिसहरू त्यागेर जानु पर्दाखेरि माया त्यत्तिकै छोडेर जानलाई माया लागेर चाहिँ यो कुखुरालाई काटेर छोडेर गएको भन्ने बुझिन्छ। फेरि यहाँ वाटोम भनेको चाहिँ सुँगुरलाई काटेको भन्ने हुन्छ, बुझिन्छ। यो चाहिँ वाटोम हो। वाटोम चाहिँ यसरी वा भनेको चाहिँ सुँगुर भयो, टोम भनेको चाहिँ काटेको भन्ने बुझिन्छ मगर भाषामा। यसरी यस्तो चाहिँ छ होइन। यो वाटोम भयो भने यो ग्वाटोम हुन्छ, ग्वाटोम भयो। अनि यहाँनिर छ एउटा, हामीलाई यो पहिला सोलुङबाट यही बाटो हुँदै चाहिँ हामी दुबुङ आउने गर्थ्यौँ। उताबाट चाहिँ घुम्ती हुन्छ भनेर चाहिँ यही बाटो उकालो एकदम भिरको बाटो आउने गर्थ्यौँ। यो एउटा चाहिँ ढुङ्गा छ होइन। यो ढुङ्गा चाहिँ काली नदीमा पुगेको छ भन्ने चाहिँ भन्नुहुन्थ्यो कि यति लामो ढुङ्गा आम्मामा भन्ने हुन्थ्यो। ए काली नदीमासम्म पुगेको छ। काली नदी चाहिँ यहाँनिर छ कि यो देवघाट गाउँपालिका पर्छ। देवघाट गाउँपालिका वार्ड नम्बर 2-3 पर्छ भने यहाँनिर काली नदी छ, त्यहाँसम्म पुगेको छ अरे भन्ने चाहिँ भन्नुहुन्थ्यो कि हाम्रो बाबुबाजेहरूले। अनि यहाँनिर छ, अब हामीले देख्न सक्छौँ यहाँनिर यो गेटकै भित्र रहेको छ। यो सबै ढुङ्गाहरूको आफ्नै पहिचान छ कि जसमध्ये यहाँनिर रहेको छ राजगड्डी। राजाले चाहिँ राजा बस्ने चाहिँ ढुङ्गा भनेर चाहिँ चिन्छौँ, सुन्दै आएका छौँ हामीले। हाम्रो बाबुबाजेहरूले यसरी चाहिँ सुनाउनु भएको थियो हामीलाई। जसमध्ये यो ढुङ्गा चाहिँ यस्तो छ होइन, राजाले चाहिँ राजा बस्ने ठाउँ, राजाको सोफा भनौँ न, यस्तो छ। ठ्याक्कै यो सेप पनि मिलेको छ। राजगड्डी भनेर चाहिँ भन्ने गर्छन् होइन। यो चाहिँ राजाको सुनहरू पहिला जमानामा हुन्थ्यो होला नि त होइन। त्यो पैसा त सुन चाँदीको के के को हुन्थ्यो अरे, सुन चाँदीको अनि तामाको हुन्थ्यो अरे, कति धेरै धेरै हुन्थ्यो अरे। पहिला अहिले जस्तो नोट हुन्थेन अरे पहिला। अनि यो चाहिँ राजाको सेब हो अरे, के अरे यसमा सुन चाँदीहरू मुद्राहरू राख्ने ठाउँ चाहिँ यो हो अरे होइन। यहाँ चाहिँ के हुन्थ्यो भने यहाँ यो दुईवटा ढुङ्गाको बिचमा चाहिँ यो डङ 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 बज्छ कि, अहिले बजिरहेको छैन खासै। यो पहिला कसलेको खनेर चाहिँ यो बिगारेको रे, त्यो के के निकाल्यो रे भन्ने सुन्नमा आएको थियो होइन। यो ढुङ्गा चाहिँ सेप चाहिँ त्यो राजाहरूले राजा हरान भएपछि यो युद्धमा लडाइँ हरेपछि चाहिँ राजाहरूले चाहिँ अर्को राज्यबाट आएका सिपाही सेनाहरूले चाहिँ यो सेपको चाबी नपाएर चाहिँ यो काटेर यो यहाँको सामानहरू पुरै निकालेको भन्ने चाहिँ सुन्छौँ हामीले होइन। त्यो त हो कि होइन, त्यो होला पनि नहोला पनि होइन। तर हामीले सुनेको जति सुनेको छ होइन, जति बुझेको छौँ त्यस अनुसार चाहिँ यो मैले चाहिँ त्यति बुझेको छु। यहाँबाट पनि यसरी तरवाल हानेर चाहिँ हतियारले छिनालेको होइन। उताबाट हानेर ठ्याक्कै यहाँ टुप्पो थोरै छ नि यहाँनिर, यहाँनिर छ यसरी थोरै काट्दै काटिँदै काटिँदै यसरी गयो कि यसरी काटेको छ। यो सायद यसो कल्पना गर्दा पनि हो कि जस्तो पनि लाग्ने। अनि यहाँनिर राखेको छ यो चाहिँ गाडीहरू के केहरू हुन्थ्यो अरे, त्यो हतियारहरू होला, यो टोपहरू हुन्थ्यो, के के हुन्थ्यो। अनि यहाँनिर रहेको छ गिद्ध। पहिला राजाहरूको पालामा चाहिँ यताउति समाचार यताउति गर्नको लागि चाहिँ गिद्धहरू प्रयोग गर्थ्यो अरे, चराचुरुङ्गीहरू के के प्रयोग गर्थ्यो अरे। हो त्यो चाहिँ यहाँनिर यो ठ्याक्कै सेप मिलेर बसेको छ यहाँनिर। यो चाहिँ गिद्ध भनेर चाहिँ भन्ने गर्छन् होइन। यो छ गाइज, यो दुबुङमा यति धेरै पहिचान लुकेको ठाउँहरू छ कि अलि मैले सुनेको मात्रै यति हो भने अरू अलि मभन्दा एजेड अनि हाम्रो बाउबाजीहरूले चाहिँ अलि बढी बुझेको हुनसक्छ। म त्यो दिन मैले एक दिन जुराउनेवाला छु, म व्यवस्था मिलाउँदैछु। मैले बुझेको र हाम्रो बाबुबाजेले बुझेको चाहिँ के फरक छ भन्ने कुरा चाहिँ म तपाईँलाई त्यही दिन चाहिँ प्रकाशन गर्नेछु।
यो ढुङ्गाहरूको आफ्नै पुरै आफ्नै पहिचान छ यो ढुङ्गाहरूको होइन। यो सबै चिरेर चाहिँ राज्य हराण हुँदाखेरि यो चिरेर यस्तो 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 चिरेर चाहिँ बनेको यो सबै ढुङ्गाहरू यसै काटेर चाहिँ दुई टुक्रा बनाएको होइन भन्ने चाहिँ छ। यो सबै ढुङ्गाहरूको आफ्नै पहिचान छ, यस्तो छ होइन। यो आफ्नै पहिचान सबै के के सेप मिलेको छ। यति राम्रो छ कि यो ठाउँ रिसिङकै एकदम टप वानमा, सुन्दरताको टप वानमा पर्ने यो दुबुङ गाउँ हाम्रो पहिचान, रिसिङको पहिचान रहेको छ। यो चाहिँ प्रचार प्रसारमा चाहिँ अलि कमी भएको कारणले चाहिँ केही यस्ता केही यसले चाहिँ ठाउँ पाइरहेको अवस्था छैन, आफ्नो ठाउँ पाइरहेको अवस्था छैन। यसरी प्रचार प्रसार गर्ने मान्छे पायो भने यो दुबुङ गाउँ चाहिँ कुना कुना टुक्रा टुक्रामा चाहिँ पहिचान बोकेको ठाउँ रहेको छ। त्यसैले चाहिँ तपाईँहरू पनि यसो टाइम मिलाएर फुर्सद मिलाएर चाहिँ हाम्रै रिसिङको आफ्नै भेगमा चाहिँ घुमेर मनोरञ्जन लिनुहुनको लागि चाहिँ आह्वान गरेँ मैले। अब देखाउनेवाला छु तपाईँहरूलाई भ्यू टावरमा चढेर। अब भने म तपाईँहरूलाई भ्यू टावरबाट चाहिँ के के देखिन्छ त भन्ने कुरो देखाउनेवाला छु। पुरै रिसिङ गाउँपालिका, ब्यास नगरपालिका, देवघाट गाउँपालिका, त्यस्तै गरी आबुखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, नवलपुर अनि धेरै ठाउँहरू यहाँबाट देखिने यति धेरै दृश्यहरू चाहिँ देखिन्छ कि रिसिङ गाउँपालिकाको टोटली भागहरू चाहिँ यहाँबाट लगभग 95% चाहिँ यहाँबाट चाहिँ पहिचान गर्न, दृश्य अवलोकन गर्न सकिन्छ भने ब्यास नगरपालिकाको यता रहेको छ 13-14 वडा। अनि त्यस्तै गरी दमौलीको चाइना पुलको चाहिँ केही अंशहरू देख्न सक्छौँ। अहिले चाहिँ यहाँबाट खासै क्लियर देखिरहेको छैन। हो, यहाँनिर देखेको चाहिँ चाइना पुलको एरिया हो भने यहाँ माछापुच्छ्रे अनि अन्नपूर्ण, अनि यो मलाई यो हिमालको नाम थाहा छैन, तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला। ओ यो चाहिँ माछापुच्छ्रे भयो, यो माछापुच्छ्रे, यो अन्नपूर्ण यो भने यो हिमालको नाम मलाई थाहा छैन। अनि त्यस्तै गरी यहाँबाट देखिन सक्छौँ हामी मानुङकोट, खुणी डाँडा अनि रिसिङको गढी डाँडा, त्यस्तै गरी रिसिङको पुरै भाग देखिन्छ भनेपछि यो गसलुङ भइहाल्यो, गसलुङको भ्यू टावर यहाँनिर छ, अहिले क्लियर छैन। त्यस्तै गरी यहाँबाट देख्न सक्छौँ यहाँ बन्दीपुर बजार पुरै क्लियर देखिन सक्छौँ। यहाँबाट बन्दीपुर बजार पुरै क्लियर देखिरहेको छ भने यहाँबाट ठ्याक्कै फेरि यो छिम्केश्वरी तनहुँको एकदम टप वानमा पर्ने, टप वान अग्लोमा पर्ने यो छिम्केश्वरी डाँडा यहाँबाट देखिरहेछौँ भने यहाँ सेती नदी थोरै देखिरहेछ भने काली नदी यहाँबाट थोरै देखिरहेछ। फेरि काली पनि सेती पनि देखिने ठाउँ हो यो चाहिँ। यहाँबाट देखिरहेछौँ फेरि छिपछिपे देवघाट गाउँपालिका पर्छ यता चाहिँ। अनि उता छेउमा पर्छ नारायणी त्रिशुली, नारायणीको थोरै पार्ट त देखेको त छैन, तर आबुखैरेनी गाउँपालिकाको चाहिँ 6 नम्बर वडा, कति कति नम्बर हो, 6 नम्बर यो लास्टमा पर्छ भने सेती नदीको सेती र त्रिशुलीको डोबानमा चाहिँ आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 6 पर्छ। यहाँ देखिरहेको छौँ हामीले यता चाहिँ यो चाहिँ हिमाल होइन, नझुक्किनु होला, यो बादल हो। यहाँनिर चाहिँ देवघाट गाउँपालिका पर्छ यो एरिया, अनि यता पर्छ नवलपुर पर्छ भने यहाँनिर देखिरहेको गाउँ चाहिँ यो सोलुङ, रिसिङ 3 सोलुङ, रिसिङको अन्तिम बिन्दु, एकदम पूर्वी भाग, रिसिङको पूर्वी भाग चाहिँ अन्तिम गाउँ चाहिँ यो रिसिङ 3 सोलुङ हो भने यहाँ गाउँ गोमनताल, नाजुङ, यहाँनिर पर्छ दुबुङ देखिरहेको छौँ भने यहाँ गुम्लेक देखिरहेको छ, भिरकोट देखिरहेको छ, अनि नाजुङ यहाँनिर यहाँ तल्ला देखिरहेको छ नाजुङ। यहाँबाट मुनि चाहिँ सिधै मुनि हेर्नुपर्छ नाजुङलाई चाहिँ।
यसरी नाजुङ यहाँ कति राम्रो गाउँ छ हेर्नु त, झुप्प परेको पुरै मगर बस्ती। यस्तो राम्रो ठाउँ छ गाई, तपाईँहरू पनि यसो फुर्सद मिलाएर टाइम मिलाएर चाहिँ यो ठाउँमा चाहिँ घुम्नका लागि घुमेर चाहिँ आफ्नो मनोरञ्जन लिनु हुनका लागि चाहिँ मैले अनुरोध गरेँ है त। अरू केही बुझ्नु छ भने, सोध्नु छ भने कमेन्ट बक्समा चाहिँ गएर चाहिँ निर्धक्कसँगले सोद्धा हुन्छ। म यो एरियाको चाहिँ मलाई त लगभग मलाई जानकारी भएको कुरा चाहिँ म तपाईँलाई सेयर गर्नेवाला छु है त। आँखाबाट चाहिँ दमौली यहाँबाट क्लियर देखिरहेको छ, क्यामेरामा खासै स्पष्ट नदेखिएको अवस्था छ। कुनै दिन दिन खुलेको बेला चाहिँ यस्तो राम्रो देखिन्छ। ल यही हो गाइज, ल मेरो आजको अपडेट चाहिँ यही रहेको छ। म चिया बगान देखाउनेवाला छु। नमस्ते गाइज, म चाहिँ अहिले तनाहुको 90% चाहिँ दृश्य अवलोकन गर्न सकिने ठाउँमा छु। कहाँनिर भन्दाखेरि रिसिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङमा रहेको भ्यू टावरबाट चाहिँ तनाहु जिल्लाको 90% भूभागहरू चाहिँ दृश्य अवलोकन गर्न पाइन्छ। जुन स्थानमा छु म, तपाईँहरू पनि आएर चाहिँ आफ्नो मनोरञ्जन लिनु हुनका लागि अनुरोध गरेँ। यो दुबुङमा चाहिँ होमस्टेको चाहिँ पनि व्यवस्था रहेको छ, जुन होमस्टेमा आफ्नै स्थानीय उत्पादन जस्तै ढिँडो, आँटो अनि गुन्द्रुक अनि सिस्नुहरू जस्तै आफ्नो यहाँ स्थानीय आफ्नै गाउँठाउँमा के के चाहिँ उत्पादन गरिने चाहिँ चिजहरू चाहिँ तपाईँहरूले टेस्ट गर्न पाउनुहुनेछ। कोदोबाट बनेको तिनपानेहरू चाहिँ एकदम अर्ग्यानिक चिजहरू चाहिँ तपाईँहरूले होमस्टेमा आएर चाहिँ खान पाइनेछ। कृपया यहाँबाट चाहिँ नाइट भ्यू पनि पुरै दृश्य अवलोकन गरे यस्तो राम्रो देखिन्छ, पुरै झिलिमिली हुन्छ वरिपरि होइन, चारैतिर बसबाट चाहिँ 360 कोणमा चाहिँ घुमाएर चाहिँ हामीले दृश्य अवलोकन गर्न सकिन्छ। त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ आउन चाहिँ नभुल्नु होला है त, नछुटाउनु होला। अब सिजन जान लागिसक्यो, त्यही भएर चाहिँ एकदम चाँडोभन्दा चाँडो यो ठाउँमा आएर चाहिँ मनोरञ्जन लिनु हुनका लागि अनुरोध गरेँ। दमौलीबाट जम्मा 17 किलोमिटरमा रहेको यो रिसिङ गाउँपालिकाको चाहिँ वार्ड नम्बर 3 दुबुङबाट चाहिँ दृश्य अवलोकन गर्नु हुनका लागि हार्दिक अनुरोध गरेँ है त गाइजी। ल यस्तो देखिन्छ गाइजी है, यस्तो छ है। आउनु होला, आफ्नो मनोरञ्जन लिनु होला। धन्यवाद।